डाँडामा हामी पुग्ने चाहिँ त्यो नजारा चाहिँ यस्ता छन्, गाउँका नजारा चाहिँ यस्ता छन्। यहाँनिर दामी बनाउँछन् यार।
धारा पनि देखाउनु।
यो चाहिँ गाविस भवन, यो चाहिँ हेल्थ पोस्ट। हाम्रो गुरुजी यता हुनुहुन्छ। हल्का पानी परेको अवस्था। यत्रो भारी नुनको भारी बोकेर आएको क्या। यो बुबाहरूको घर, यो हाम्रो घर। हाम्रो आमा बाहिर रहेछ। ट्याक्क लाएर ट्याक्क लाएर हामी पुग्ने चाहिँ यहाँनिर डाँडामा, यहाँ यो डाँडामा हामी पुग्ने चाहिँ त्यो डाँडामा हिँडेको चट्ट लगाएर च्याट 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 हिँडिरहेको छौँ त्यो डाँडामा पुग्ने भनेर। अब टक्क हिँड्नु पर्छ, हिँड्नु पर्ने हुन्छ, हिँड न हिँड्नु, त्यो डाँडामा हिँड्नु पर्ने हुन्छ।
बाटैभरि हिँडेको बनाउने होला।
यहाँदेखि यो डाँडामा, यहाँदेखि यतादेखि हिँड्नु पर्ने हुन्छ। गाउँको नजारा चाहिँ यस्ता छन्,
यस्ता छन्।
गाउँको नजारा, हाम्रा नजारा चाहिँ यस्ता छन्। लुकेको हाम्रा नजारा चाहिँ यस्ता छन्, गाउँको नजारा चाहिँ यस्ता छन्,
खै जस्तो देख्दिनँ। छिट्टेरीका उयो जस्तो देख्दैन।
हाम्रा नजारा चाहिँ यस्ता छन्, गाउँका नजारा चाहिँ यस्ता छन्। गाउँका नजारा, ओइ धन्य गाउँका नजारा चाहिँ यस्ता छन्, हाम्रा नजारा चाहिँ यस्ता छन्।
रक्सी भनेको बेलुकाखेरि एक कप
यस्ता छिन् गाउँको नजारा चाहिँ।
गाउँकै नजरा मात्रै देखेर हुन्छ।
ऊ त्यहाँ योभन्दा उता डिल, यो सानो डिल हो।
त्यत्रो टाढो गाउँै भुलियो।
अब हल्का त्यहाँ यो डिलबाट 10 मिनट लाग्छ।
झोला पनि
हामी उत्तर जाने। गाउँका नजारा यस्ता छिन्। रोड चाहिँ दामी हो है गाउँमा, गाउँै भए पनि
हजुर।
गाउँका नजारा यस्ता छिन्।
अहिले त्यहीँ 10 मिनट भइसक्यो होला। श्यामाले के भन्नुभएको थियो?
भयो खै के भन्नुभएको थियो।
10 मिनट 20 मिनटको बनाउनु भयो। अलिकति काम गरेको सोध्नु न।
यो जग्गालाई चाहिँ तार्तुङ भन्छ होइन। तार्तुङबाट भ्यू यस्तो देख्छ। तार्तुङको होटलहरू, यो होटल, यो होटल, दुईवटा होटल। एउटा होटलमा मान्छे रहेनछन्,
दुइटैमा छैन कि एउटामा।
ए दुइटै होटलमा मान्छे रहेनछन्।
हो लामो भइसक्यो।
गइसक्यो। अब त्यहाँ खोलामा जाने हो, खोलाबाट फेरि राउन्ड हान्ने हो यता।
के हो यो चाहिँ?
यहाँनिर दामी बनाउँछन् यार, यहाँनिर दामी दामी भएछ जे भए नि।
धारा पनि देखाउनु।
असारमा, असारको के अरे, असार त असारै हो नै, पछि असार साउनको ठुलो भेलबारीमा चाहिँ दामी भएछ। दामी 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 क्या नजारा
डल्ले खोर्सानी फलिरहेको रहेछ।
देखाउँ कि
भयो।
चाहिँ रोड दामी भएछ क्या। अनि भदरमा बारीको बाटोमा हुन्छ होइन गाउँतिर, अन्त बारीको बाटोमा बसेर खाना खान थालेको, अनि भात ल्याइदियो, त्यहाँबाट मासु हाल्ने मान्छेले मासु हालिदियो। त्यहाँबाट मेरो साइडमा खोइ को हो त्यो चाहिँ थाहा भएन,
गाउँको उयो गर्नु
होइन मेरो साइडमा को थियो। त्यहाँबाट अनि टक्क खाना मात्रै लागेको थिएँ, हात मात्रै हालेको थिएँ, भात चलाउँदै थिएँ, हातले भात मुछ्न लागेको थिएँ। कुन चाहिँले हो त यो त गोरुको मासु हो भनिदियो। मेरो पालो जुरुक्क उठेर त्यो मासुलाई टिपेर सुइया फालिदियो रहेछ भुरामा बच्चामा।
के को मासु त
गाउँ त देख्दैन, खोइ के को मासु थियो।
बोक्नु न एकछिन बुवाले।
हामीले त अब खसी पकाएकै मासु होला नि, गाउँ देख्दैन। यहाँ माथिबाट देखाउँछु म। अब यहाँबाट चाहिँ हाम्रो गाउँ देख्न सक्नुहुन्छ। यो 2 नम्बर हो होइन, पहिलाको 2 नम्बर, अहिले त 1 नम्बर, अहिले पनि 2 नम्बरै हो होइन। अहिले चाहिँ पुरै डल्लै गाउँ 2 नम्बर, पहिलाको 2 नम्बर ओडा, 2 नम्बर ओडा, अहिले 2 नम्बर। यो हाम्रो 1 नम्बर थियो। हाम्रो घर चाहिँ ऊ त्यो
कुन हो हाम्रो कुन
यहाँ हेर न फोनमा कुन रहेछ चिन्न ल।
यो
ऊ यहाँ लाइनको तेर्सो लाइन कहाँ छ, लाइन हेर यहीँ।
यो
हाम्रो गाउँ चाहिँ यो हो क्या।
मैले चिनिसकेँ।
पहिला यहाँबाट चाहिँ हाम्रो गाउँ बबाल देखिन्थ्यो होइन, अहिले चाहिँ यो रुखहरू ठुलो भएछ क्या, तर देख्छ होला अहिले पनि। म देखाउँछु एकछिन। ए देखिँदो रहेछ, बबाल छ नि त। माथि चौर, ऊ यहाँ चाहिँ चौर हो क्या। यो चाहिँ भलिबल फुटबलहरू खेल्ने जग्गा, फुटबल भन्दा नि भलिबलहरू खेल्नु चाहिँ जाउँला होइन।
हिँड्नुहोस् निहाल्नुहोस्।
अब त्यहाँबाट 10 मिनट त्यस्तो लाग्ला पुगिन्छ। बिहान चाहिँ यस्तो थियो बाटो, सोलिङ गरेको थियो होइन, यस्तो खतरा थियो सोलिङ। अनि म चाहिँ यता कता रुख थियो एउटा होइन, काटेछ क्या हो, यो ठुलो रुख थियो होइन, यो रुखमा होला। म चाहिँ बाइक लिएर आइरहेको थिएँ, सिधै यो रुखमा गएर हानेको। बाटो त ए मस्त उफार्ने क्या, बाटो राम्रै थिएन। अहिले चाहिँ बाटो टक्क दामी भएछ। यहाँबाट आएर उफ्रिँदै उफ्रिँदै आएर ब्रेक लाउँदा लाउँदै बाइक त उफ्रेर एकैचोटि यहाँ रुखमा गएर अड्क्यो। त्यहाँबाट ओराङबाट मान्छेहरू डाकेर, काम गर्ने मान्छे त्यो ओराङमा, अनि मान्छे डाकेर त्यो मान्छेहरूले झिक्न लगाएर बल्ल अनि झिकेर गएको म। ल बबाल देख्दो रहेछ यहाँबाट चाहिँ हाम्रो गाउँ। उता बुलुङसम्म देख्दो रहेछ। यो चाहिँ हामी ऊ त्यता गएको। ऊ यो बिचको जङ्गल, यो जङ्गल भएको ठाउँमा गएको हिजो, त्यहाँदेखि आएको। यहाँ एकजना मामा काम गर्दै हुनुहुँदो रहेछ।
मामा काम गर्दै हुनुहुँदो रहेछ, नाप्दै हुनुहुँदो रहेछ यतै।
लिएर पनि बेइज्जत हुन्थ्यो।
3 hours later.
ए Guys, हामी चाहिँ यहाँनिर खाजा खाएर टक्क हिँड्यो। यता स्कुल छ, यता स्कुल छ, यता गरेर हिँडिरहेको छु। हेल्पर्समा यहाँ तलेर।
खोइ
ल हाई गाइज, हिँड्नु हिँड्यो। यहाँनिर दोकानहरू छ है, यहाँनिर प्रत्यक्षलाई हेल्पर्समा यहाँ तल उत्यो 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 यो हेल्थ पोस्ट, एउटा गाविस भवन, गाविस भवन चाहिँ उत्यो हो।
खोइ
यो चाहिँ गाविस भवन, यो चाहिँ हेल्थ पोस्ट, यो मान्छेहरूको घर, यिनीहरू स्कुल, योभन्दा माथि पनि छ स्कुल अझ। फोहोर मलाई अरे क्या स्कुल हो यो, माथिल्लो नि यो पनि स्कुल हो, यो पनि स्कुल हो, दुईवटा स्कुल। टक्क हिँड्यो। अब चाहिँ यहाँबाट गौरीशङ्कर हिमाल क्या सही देख्थ्यो पुरा। अहिले त बादल लागेको छ क्या। गौरीशङ्कर हिमाल सही देख्थ्यो, दामी छ्याङ्ग देख्थ्यो। अहिले चाहिँ बादल लागेको छ, केही देख्दैन।
2 hours later.
म चाहिँ यहाँ पसलमा आएको छु अहिले होइन, यहाँ दोकानमा आएको छु। सिन चाहिँ बबाल देख्दो रहेछ क्या यहाँबाट, बबाल छ भने सिन चाहिँ। हाम्रो घरभन्दा यतापट्टि डाँडामा आएको, यहाँ स्कुल होइन, सिन चाहिँ बबाल बबाल छ क्या सिन चाहिँ। मामाहरू सबै यता आउनुभयो त। फर्किँदा चाहिँ होइन टक्क बोलेरो पाइयो, बोलेरोमा फर्किँदैछौँ हामी चाहिँ। पानी परेर क्याब लगाइदिएको।
सक्यो रोपाइ आज
अरू
के आलु
कहाँ?
रोपाइ सक्यो आज?
प्रत्यक्ष लाइन
तिमीहरू त पैसा नि कमाउँछौ, खेती पनि नआउँछौ, के हो यो त?
प्याज प्याज रे। टक्क बोलेरोमा फर्किँदैछौँ हामी चाहिँ, घरमा जाँदैछौँ अब। टक्क बोलेरो भेट्यो। मामाहरू यता हुनुहुन्छ, हाम्रो गुरुजी यता हुनुहुन्छ, म यहाँ छु। टक्क हल्का पानी परेको अवस्था, हल्का पानी परेको छ होइन। पुरा पुरा धुम्म छ। सानो मामा रहेछ नि त।
दिन राम्रै कट्यो। अब बेलुका साँझ परी छ, यतिखेर 6:15 6:30 भयो होला, बेलुकाको 6:30 भयो होला होइन। गाउँको बाटो यस्तै हो, गाउँको रोड। तर जे भए नि फरक भएको छ। पहिला त यत्रो थियो होइन, अहिले चाहिँ अलि फरकिलो भइसक्यो।
बिचरा भोलि यिनीहरूले भ्याउँदैन नि त।
यहाँ पनि सोल्डरिङ गर्नुपर्ने रहेछ है, गाडी चिप्लिँदो रहेछ। गाडी चिप्लिँदो रहेछ कि।
आए हेरे गए भइहाल्छ।
साइलो त यतै।
हजुर के झर्छ है गाँठे, कहाँ जान्छ?
यहाँ झरेको अर्थै हुँदैन नि है।
पैसा बढिहाल्छ नि भाडामा त त्यहाँ गएर।
ल टक्क
सिँगाटी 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 जाउँ।
टक्क हामी झर्ने स्ट्यान्ड पनि आइपुग्यो। अब टक्क लाएर हामी झर्नुपर्ने हुन्छ। टक्क यहाँबाट झरिन्छ अनि घरतिर गइन्छ।
भाडा मिलाएको मैले।
गर्नु अहिले
ल यहीँ तातो छ, यहीँ बसौँ।
हामी चाहिँ अब घर जाने बाटोमा हिँड्दैछौँ होइन, घर जान लागेको।
हिँड्दैछौँ।
इस बोरा लिएर यत्रो आएछौँ है।
ल
अब हामी चाहिँ यता जानुपर्ने हुन्छ। टक्क लाएर ट्याक्क लाएर ट्याक्क लाएर
भयो भयो, लामो हुन्छ।
लामो न छोटो। ए टक्क हाम्रो घर चाहिँ देखिँदैन होइन, म यहाँ हल्का देखिन्छ।
मोबाइल भिजिसक्यो।
सब यो घाँसको रुखहरूले छेलेको क्या हाम्रो घर चाहिँ। बाटो चाहिँ सही छ फेरि। हाम्रो यत्रो भारी नुनको भारी बोकेर आएको क्या। ए हाम्रो घर चाहिँ यो बुबाहरूको घर, यो हाम्रो घर। हाम्रो आमा बाहिर रहेछन्, गेट गएर ल टक्क। हाम्रो आमा साह्रै नै जाति छिन्,
के ल्याएको? कति ल्यायो? एक पाथी नै?
चामलसँग पिठोको साथी छिन्।
ओए दुई पाथी हो नि त। दुई पाथी रे? कहिले हाल्यो त्यो?